दर्शकबिन, आवाजबिनहरूको लागि आवाज लिएर उपस्थिति भइसकेको छु म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर आवाजहरू उठाइरहेको छौँ। जहाँ फ्रेममा हिरा राई हुनुहुन्छ, उहाँको श्रीमान अर्को श्रीमती लिएर टाप ठोकिसकेपछि अहिले यत्रो भिडियो छोड्दा पनि यहाँ हामीसँग सम्पर्क या हिरा राईसँग सम्पर्क आउनु भएको छैन र फेरि पनि हिरा राईले श्रीमान विरुद्ध उहाँले केही रिपोर्टिङ दिन आइसक्नु भएको छ यहाँ। र उदयपुर अनलाइन टिभी हेरेर बसिरहनु हुने र श्यामबहादुर भुजेल अनलाइन र दीपिका भुजेल र टिकबहादुर भुजेल र विभिन्न फेसबुक पेज र विभिन्न अनलाइनबाट भिडियो प्रसारण भइरहेको छ। र उहाँसँग उहाँ के गरी छुटेर अर्को श्रीमती लिएर जानुभयो, अहिलेसम्म किन कन्ट्याक्ट हुनु भएन र आउनु भएन? र धेरै कमेन्टहरू चाहिँ उहाँहरूले फेक आइडीबाट चाहिँ हामीले भिडियो हालेको ठाउँमा पनि गर्नुभएको छ, कमेन्टहरू गर्नुभएको छ। किन नपत्याइकन उहाँ अर्को श्रीमती लिएर कहाँ लुकेर बसिराख्नु भएको छ होइन, र त्यो कमेन्ट किन गरिराख्नु भएको छ, त्यो कुराहरू पनि हामी गरिरहेको छौँ। र जुन युवराज राई, हिरा राईको श्रीमान युवराज राई यहाँबाट अर्को श्रीमती लिएर फरार भइसकेपछि उहाँले नअटेरिकन हरेक कमेन्टहरू गर्ने लगायत विभिन्न सामाजिक सञ्जालमा चाहिँ हरेक कुराहरू त्यसको प्रति उत्तर दिँदै उहाँ अहिलेसम्म यहाँ आउनुभएको छैन, सम्पर्कमा आउनुभएको छैन। र एक हिसाबले उहाँसँग जाने श्रीमती अर्काको श्रीमानलाई चाहिँ लिएर गएर पनि उहाँले चाहिँ हरेक कुरा कमेन्टमा लेख्न ठिक हो कि होइन, त्यो कुराहरू पनि छ। भिडियो स्किप नगरिकन हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै बहिनीसँगै उहाँको जिज्ञासाहरू कुराहरू राख्न चाहे। बहिनी नमस्ते।
नमस्ते।
थुप्रै दिन भयो तपाईँको श्रीमानलाई हामीले भिडियो छोडिकन सम्पर्कमा आउनुहोस् भनेर हाम्रो आग्रह हो होइन, बहिनीले पनि आग्रह गरेको थिइन् होइन, आउनुहोस्, यहाँ बसेपछि आपसिक छलफल बसेर समाजसँग बसेर यति मसँग खुसी हुनुहुन्न भने त्यसको पनि विकल्प खोजिदिन्छु पनि भन्नुभएको थियो, आउनु भएन होइन।
हजुर हजुर हजुर।
अनि त्यो कमेन्टहरूमा पनि के के लेख्नु भएको छ, स्क्रिनसट मलाई पठाइरहनु भएको थियो तपाईँले होइन। के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई होइन, तपाईँको मनमा लागेको कुरा भटङटङ खुलेरै भनिदिनुहोस् ल।
अब मैले तिमीहरूलाई राम्रोसँग आऊ सल्लाह गरौँ भनेको हो, राम्रोसँग भन्दा आएन।
हजुर
अनि जथाभावी कमेन्ट चाहिँ गरिराखेको छ, तिमीहरू भिडियो हेरेर नि सम्पर्कमा अहिलेसम्म आएको छैन।
हजुर हजुर
अनि तिमीहरूलाई राम्रो मुखले भनेको यदि लाग्दैन भने त पनि अर्काकै बुढी होला, अर्काकै बुढी अर्काको पैसासँग आइस। अब राम्रो मुखले भनेको मान्दैन नि तिमीहरू। अहिले जे गर्छ गर्दै गर, मैले राम्रोसँग अस्तिदेखि बोलाएको हो, तिमीहरू अहिलेसम्म भिडियो हेरेर पनि सम्पर्कमा आएको छैन। अहिलेसम्म जति मोज मस्ती मनोरञ्जन गर्नु छ गर्दै गर, तिमीहरू जहाँ लुके पनि जहाँ गए पनि तिमीहरू एक न एक दिन, एक महिना दुई महिना तिन महिना जति महिना भने तिमीहरू जसरी भए पनि तिमीहरूलाई भेटी नै हाल्छौँ।
हजुर हजुर।
जे गर्दै गर्छौ गर्दै गर, राम्रोसँग सम्पर्क नि आएन। अब तिमीहरूलाई के गर्नुपर्छ हेर्दै जाऊ।
जस्तै होइन, भिडियो हेरेर पनि उहाँहरूले अटेर गरेर बसिराख्नु भएको छ होइन, अब त्यसको नतिजा चाहिँ पछि गएर नराम्रो हुन्छ।
हजुर
किनकि भने जति अब तपाईँसँग भागेर अर्कै श्रीमतीसँग फरार भएर जुनसुकै सहर होस्, इटरी होस्, काठमाडौँ होस्, जहाँसुकै बसेर पनि आउने ठाउँ त पछि घरै हो होइन, हरेक डकुमेन्टहरू बन्ने घरैबाट हो होइन।
हजुर।
भोलि उहाँलाई विदेश जान चाहिएला, पासपोर्ट बनाउनु पर्ला, घरमै बनाउने हो, नागरिकता बनाउनु भएको छ छैन,
नागरिकता बनाएको श्रीमानको बनाएको छ।
श्रीमानको बनाएको छ, त्यो बनाउँदाखेरि पनि आउने घरमै हो।
हजुर
या पछि अब तपाईँ घरमा श्रीमती हुँदाहुँदै हरेक अरू डकुमेन्ट बनाउँदा पनि घरमा त आउन पर्यो नि त, भागेर त जितिँदैन होइन।
हजुर
अहिले भागेर के गर्ने, दुई दिन बस्ने, दुई दिन रमाइलो गर्ने, दुई दिन हिँड्नेले त सधैँ जिन्दगी टर्दैन होइन।
हजुर
अब के सोचिराख्नु भएको छ घरमा, अब त्यत्रो सानो बच्चा छ, 6 वर्षको बच्चा छ होइन।
हजुर।
र युवराज राईले चाहिँ अब सन्जिता तामाङसँग चाहिँ उहाँको अब रियालिटी नाम के छ, जे फेसबुक टिकटकमा चाहिँ सन्जिता तामाङ हुनुहुँदो रहेछ। उहाँले चाहिँ अहिलेसम्म पनि नपत्याइकन उहाँलाई अलिकति धम्की पनि दिनुभएको थियो। के धम्की पनि दिनुभएको थियो अरे?
श्रीमान सोझो छ भनेर मलाई नि सोझो सोचेको छ होला, तेरो टाउको एउटै कपाल नरहला भनेर भिडियो हालेको छ।
ए भिडियो केमा?
हजुर।
टिकटकमा।
हजुर हजुर,
यदि हिम्मत छ भने आइज, आइज मसँग भूत लाउनु छ भने हजुर च्यालेन्ज छ, अगाडि आइज, तेरो रहँदैन कि मेरो रहँदैन, त्यसपछि थाहा हुन्छ।
ओपन च्यालेन्ज अगाडि आइज।
यदि हिम्मत छ भने अगाडि आइज, कन्ट्याक्टमा आइज, अगाडि आइज, सक्छस् भने।
तपाईँको श्रीमान खोज्ने जुन सन्जिता तामाङ हुनुहुन्छ होइन, उहाँको घर कहाँ पो भन्नुभएको थियो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। सिन्धुपाल्चोक एकदमै भिडियो सेयर गरिदिनु होला। सिन्धुपाल्चोक जहाँ कि उहाँको पनि माइतमा अब दाजुभाइ होला, उहाँको इष्टमित्र होला होइन, बुवा आमा होला। अब आफ्नो छोरी एक सौतामाथि जाँदाखेरि राम्रो हो कि नराम्रो हो, तपाईँहरूले पनि यो कुराहरूलाई बुझ्न जरुरी छ होइन। त्यो भएको हिसाबले सिन्धुपाल्चोकको कुना कुनामा यो भिडियो सेयर हुन पनि जरुरी छ। जहाँ अब नाम त के छ होइन, अब फेक आइडी हो कि या रिलेटिभ हो कि, अब सन्जिता तामाङ भन्ने आइडीबाट सन्जिता तामाङलाई यो सन्देश पुगोस्, जहाँ कि हिरा राईको श्रीमान युवराज राई लिएर फरार भएर यतिखेर चाहिँ तपाईँको सायद कुनै ठाउँमा गएर बसिराख्नु भएको छ र भिडियो पनि हालिराख्नु भएको छ। भिडियो हाल्दै उहाँलाई चाहिँ सामाजिक सञ्जालबाटै हरेक कुरा नानाभाती भनिराख्नु भएको छ होइन त।
हजुर।
र युवराज राई र सन्जिता तामाङलाई के भन्न चाहनुहुन्छ?
तिमीहरू आऊ, मैले अस्तिदेखि भनिरहेको छु आऊ भन्दा पनि तिमीहरू पत्याएको छैन, भिडियो चाहिँ हेरिरहेको छौ, त्यही पनि अहिले पनि मैले लगाएको भिडियोमा पनि तिमीहरूले फेक आइडीबाट कमेन्ट गरिराखेको छौ। अनि म अर्काको बुढी, म पनि अर्काको पैसासँग आएको भनेर सन्जिताले पनि कमेन्ट गरिरहेको छ।
हजुर हजुर
ऊ अर्काको बुढी भए अर्काकै पैसासँग आयो, अब मेरो बुढाले नि उसले अर्काकै बुढीले आयो, ठिकै छ, त्यही पनि मैले राम्रोसँग बोलाउँदा आएन, अहिलेसम्म सम्पर्क नि गरेको छैन, तिनीहरूले आएको पनि छैन।
हजुर हजुर। त्यो श्रीमान खोज्ने सन्जिता तामाङलाई चाहिँ के भन्नुहुन्छ? ड्याङ्गै दिनुहोस् न, मन रोए पनि एकछिन रोस दिनुहोस्,
त्यसले त अब मेरो पैसासँग आएर पनि मलाई नि जथाभावी बोलेको छ, जे पाए त्यही बोलेको छ, भिडियो हालेको छ, लेखेको छ। त्यसलाई त म जुन दुलोभित्र गएर लुके पनि, पानी मुनि माटो मुनि बसे पनि त्यसलाई एक न एक दिन भेट्छु नि, त्यसलाई म जसरी पनि खोज्छु नि, त्यसलाई भेटेर म जसरी भए पनि त्यसलाई म जहाँ जहाँ भेट्छु त्यहीँ त्यसलाई म पड्काइदिन्छु।
पड्काइ नै दिने।
त्यसले तामाङको छोरी हो, ख्याल ख्याल सम्झेको छ होला, तामाङको छोरी हो, खुकुरीमा रगतै नलाई छिनाउँछु भनेछ।
हजुर।
म पनि राईको छोरी हो, ख्याल ख्याल 3 इन्ची भन्छ, म त्यसलाई 4 इन्ची नै हानिदिनु सक्छु।
होइन, किनभने राईहरू, राई लिम्बूहरू खराट हुन्छ होइन, कि त्यसरी धम्की दियादिई चाहिँ गर्नु हुँदैन होइन। तर हाम्रो आग्रह के हो भने ठिक छ, तपाईँहरू हरेक सामाजिक सञ्जालमा विवाह बन्धनमा बाँधिए पनि होइन, कानुनी प्रोसेसबाट जानुहोस् होइन, आउनुहोस्, श्रीमतीसँग बस्नुहोस्, छलफल गर्नुहोस् होइन, त्यसपछिबाट जाँदा पनि हुन्छ। तर भागेर घर पाइँदैन होला भन्ने लाग्छ मलाई, किनभने तपाईँको एउटा सानो 6 वर्षको छोरा छ होइन, तपाईँले अब चिन्दै नचिनेको जान्दै नजानेको मान्छेसँग चाहिँ तपाईँको फ्री फायर गेम खेलेर गेम खेल्ने महिलासँगै तपाईँ फरार हुनुभएको छ। त्यो भनेको कुनै दिन क्षणिकको लागि हुनसक्छ र तपाईँको श्रीमती यहाँ हुनुहुन्छ र बच्चा छ, बच्चाको भविष्य के सोच्नु भएको छ, तपाईँले के सोच्नु भएको छ त्यो कुरा त हामी जान्दैनौँ। र तपाईँहरू एकदम भिडियो हेरिरहेको सबै कुराहरू अपडेटमा रहेको देखिन्छ, तर घरि तपाईँहरू सम्पर्कमा आउला जस्तो गर्ने घरि नआउने भइरहेको छ, किन र तपाईँको नआउनु भएको भन्ने कुराहरू पनि छ। हामी सबै कुरा त्यो जोड्ने नै छौँ, त्यो हेर्ने नै छौँ। भिडियो स्किप नगरिकन अझै पनि हेरेर साथ दिन हुन पनि अनुरोध गर्दै, के लाग्छ तपाईँलाई अब जति अब यसरी तपाईँले भन्दाखेरि पनि यी आउलान् जस्तो लाग्छ या लाग्दैन?
मलाई अब तिनीहरूले भिडियो हेरेर नि कमेन्ट गरे अनुसार तिनीहरू राम्रोसँग चाहिँ पक्कै पनि आउँदैन होला।
हजुर हजुर।
हामीले जति भिडियो ल्यायो नि हेर्दै बस्छ, बरु तिनीहरू सम्पर्कमा आउँदैन, तिनीहरूलाई थाहै छैन नि त। अब यो मिडिया मात्रै तिनीहरू भिडियो हेर्दै बसेर सम्पर्कमा नआए पनि नि त मैले जे अरू पनि गर्नु सक्छु, उनीहरूलाई थाहै छैन अरू के के गर्नु सक्छु मैले त्यो। अब तिमीहरू मनोरञ्जन गर्दै बस, हेर्दै बस, म तिमीहरूलाई केसम्म गर्नु सक्छु। पछि जुन दिन तिमीहरू लुके, जहाँ लुकेछौ, जुन दिन तिमीहरू बाहिर निस्किन्छौ त्यो दिन थाहा पाउँछौ, त्यो दिन देख्छौ।
हिरा राईले अघि मलाई सुटुक्क कानमा भनेको छ, जहाँ कि हिरा राईले चाह्यो भने के गर्छौ अरे, जुन सन्जिताको माइत या ऊ पनि वैवाहिक जीवनमा बा अरूसँग छ कि त्यो त पत्ता बिस्तारै लाग्ने नै छ। जुन उहाँको घर सिन्धुपाल्चोक पनि ऊ आफै खर्च गरेर जानेसम्म कुरा पनि बताउँदै थिइन् है अघि। नत्र भने त्यहीँ गएर पनि उसको बाउ माइतीमा पनि गएर भिडियो राख्ने र छोड्ने कुराहरू पनि हुँदै थियो होइन?
हजुर।
के जाने हो सिन्धुपाल्चोक?
यदि उसले यतिमा पत्याउँदैन म उहाँ पनि जान सक्छु, म उहाँ गएर उसको माइतीहरूसँग नि बोल्न सक्छु, उसको सोधखोज गर्न सक्छु मैले पनि।
हजुर हजुर। अनि मान्छे त होइन, जुन सन्जिता तामाङ भन्ने त डेन्जरै रहेछ नि त
त्यो अब दुनियाँसँग सुतेर हिँडेर अब कतिवटासँग पहिलो पनि गएको थियो होला, जाँदै फर्किँदै आउँदै गऱ्यो होला। अनि
होइन? सुतेरै त अब तपाईँले देख्नु भएको छैन, त्यसरी नभनिदिनु न।
अब मेरो पैसासँग आउने मलाई नि मुख छानेलाई म त्यस्तै भन्छु।
हो, हुन त अब किन पैसा गएपछि त है त्यस्तै त्यस्तै भयो।
हजुर। अनि उनी मेरो बुढासँग आएर अब मै उसको बुढालाई म उसँग उसको बुढासँग गएको जस्तो उसले मलाई जे पाइदिए त्यसले मलाई जे पाए त्यही भन्नुलाई त्यस्तै खालको केटी हो र त नि, मेरै बुढासँग आएर मलाई नि ठर्काउँछ यसरी यसरी बोल्दैछ त।
आफ्नै श्रीमान पनि खोसेर लगिदिने,
हजुर। अनि मलाई नि जथाभावी बोल्ने।
उल्टै तपाईँलाई जथाभावी बोलिदिने होइन?
हजुर। अनि सिधै म तामाङको छोरी यस्तो गर्छु उस्तो गर्छु उसले भन्छ। यदि उसले त्यस्तो गर्नु सक्छ भने मैले पनि गरेँ भने उसलाई अहिले म के के गर्नु सक्छु, तर मैले उनीहरूलाई उनीहरूको पनि इज्जत होला भनेर मैले उनीहरूलाई राम्रोसँग सम्पर्कमा आऊ भन्दा आएको छैन।
ओहो,
अब जति लुकेर जहाँ बसे पनि अहिले यदि राम्रोसँग सम्पर्कमा आउँदैन भने तिमीहरूलाई मेरो अब तागत पनि मैले देखाउन सक्छु। अब मैले एक वचन बोलेँ भने उनीहरूलाई अब जहाँसुकै जहाँसुकै लुकेर भए उनीहरूलाई म निकाल्न सक्छु। निकालेपछि के गर्छु उनीहरूले त्यति बेला त देख्छ।
अहिलेसम्म राम्रो मुखले बोलाउँदाखेरि नआउँदाको नतिजा भनेको पछि देखिन्छ होइन?
पछि देख्छ।
अनि साह्रो बिजोक भयो त हिरा राई, तपाईँको अब श्रीमानले त अब अर्को लिएर हिँड्यो या सन्जिताले पनि तपाईँको श्रीमान खोसेर लगिदियो क्या सट्टै होइन? एउटा परेवाको जोडी मिलेर बसिरहेको जोडीलाई चाहिँ सन्जिता राईले छुटाइदियो होइन? अनि अब बच्चा सानो छ, बच्चा सानो, त्यो बच्चाले यतिखेर बुवा मम्मी चाहिँ साथमा नहुँदा भोलि त्यो बच्चाको पढाइदेखि लिएर हरेक कुरा त उसलाई त मानसिक दिमागमा टेन्सन हुन्छ नि त होइन?
हजुर।
त्यो कुराहरू त तपाईँको श्रीमान युवराज राईले बुझेन नि त।
उसलाई अब एउटा राम्री केटी या दुई खुट्टा टेकेर उभिएको केटी देखेर अब उसले अलिकति भाउ दिएपछि उसलाई एउटा राम्रो केटी दुई खुट्टा उभिएको राम्रो केटी पाएपछि उसले कहाँ बच्चाको भविष्य सोच्छ त? उसले बच्चाको भविष्य सोच्ने भने त यस्तो गर्ने नै थिएन नि।
हजुर हजुर।
अब केटी पाइहाल्यो, उसलाई मोज मस्ती रमाइलो भइहाल्यो, तर रमाइलो गर्दै गर पछि थाहा पाउँछ।
उसको जस्तै तपाईँको सासू ससुरा जेठाजुहरूबाट या उसको अब आफन्तहरूबाट केही तपाईँलाई त्यस्तो केही जानकारीहरू आयो, केही कुराहरू केही आयो? जुन अस्ति हामीले फोन गरेको थियौँ, सासूसँगको अपडेट पनि राखेको थियौँ अनि जेठाजुसँगको अपडेट पनि राखेको थियौँ, त्यहाँबाट केही तपाईँलाई त्यस्तो यहाँ छ, यसो छ, उसो छ, कन्ट्याक्टमा छ, केही कुराहरू आयो?
त्यस्तो केही पनि कुराहरू चाहिँ त्यस्तो केही पनि गर्नु भएको छैन उताको परिवारबाट पनि।
हजुर हजुर।
सकेसम्म उताको परिवारले अब थाहा भए नथाहा भए जस्तो गर्नुभएको छ नि।
हो,
त्यस्तै लाग्छ मलाई चाहिँ।
किन तपाईँलाई त पहिलेदेखि मन नपराएर अहिले आएको बुहारी चाहिँ एकदम एक्सेप्ट गर्नुभएको छ कि क्या हो?
अब मलाई पनि त्यस्तै लाग्छ। अब पहिले म बस्दाखेरि त मलाई अब राम्रै गर्नुभएको, मनै पराउनु भएको जस्तो लाग्थ्यो। अब छोराको खुसीको लागि होला उहाँहरूले पनि कुरा लुकाउनु भएको। छोराको खुसीको लागि कुरा लुकाए पनि उहाँहरूले पनि अब एउटा बुहारी एउटा नातिको लागि भयो भने उहाँहरूले सोचेर बोल्नुपर्ने ठाउँमा उहाँहरूले लुकाइराख्नु भएको छ।
होइन, तपाईँले पनि भनिराख्नु भएको छ त होइन, ठिक छ, ऊ मेरै बुढा बेगर बाँच्न सक्दैन या मेरो उसको खुसी नै अब मेरो खुसी नै उसको खुसी, उसको खुसी नै मेरो खुसी भने जस्तो हुन्छ भने उनीहरू आउन्, यहाँ आएपछि बसौँ, छलफल गरौँ दुई पक्ष, त्यसपछिबाट निचोड निक्लिन्छ भनेर त तपाईँले भिडियोमा आह्वान गरिराख्नु भएको छ त, र पनि किन उनीहरू चाहिँ नआउनु होइन, त्यस्तो भइरहेछ नि त।
हजुर,
र घर परिवारले पनि, घर परिवारसँग त कस्तो मान्छेको कन्ट्याक्ट हुँदैन त, बुवा आमा दाजुभाइसँग, र पनि उहाँहरूले कुरा लुकाइराख्नुमा त केही रहस्यभित्र छ जस्तो लाग्छ क्या मलाई।
हुनसक्छ रहस्य, अब त्यो मलाई पनि थाहा छैन।
हजुर
कति अनुरोध गर्दाखेरि पनि उता घर परिवारले पनि केही भन्नु भएको छैन, यता नि कन्ट्याक्टमा आउनु भएको छैन, तर सकेसम्म भिडियो हेरिराख्नु भएको छ।
हजुर हजुर
अनि हामीले म्यासेज गर्दा नि सिन गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, तर कन्ट्याक्टमा चाहिँ आउनु भएको छैन।
हजुर
नम्बर माग्दाखेरि पनि नम्बर दिनुभएको छैन मेरो बुढाले। मेरो बुढा अस्ति मेरो दिदीसँग चाहिँ बोल्नु भएको थियो, अनि मेरो दिदीले राम्रोसँग सम्पर्कमा आउनु चाहिँ आएर बहिनीको बिहे दर्ता बनाइदिनु, छोराको जन्म दर्ता बनाइदिनु, अनि तपाईँ जहाँ जानुहुन्छ बरु तपाईँ खुसीमा छोडिदिन्छु भन्दाखेरि म अब आएँ भने एकैचोटि दसैँमा आउँछु, अनि त्यसपछि कुरा हुन्छ, त्योभन्दा अगाडि त जति खोजे पनि भेट्दैन, तिमीहरूले केही पनि गर्नु सक्दैनौ, किन तिमीहरू कि अनि मलाई डर पनि लागेको छैन, तिमीहरूले जे गरे नि म डराउनेवाला छैन भन्दाखेरि मेरो दिदीले यदि डराउनु हुँदैन, डर लागेको छैन भने अगाडि आउनु न त, सम्पर्कमा आउनु, यदि डराउनु भएको छैन भने सम्पर्क आउनु, कुरा गर्नु, अनि सबै कुरा के हो कसो हो कुरा गर्नु भन्दाखेरि अनि तिमीहरूको के खाइदिएको छु र मैले डराउनु पर्ने, तिमीहरूको के खाइदिएको छु, म सम्पर्कमा नि आउँदिनँ, आएँ भने एकैचोटि दसैँमा आउँछु, अनि सिधै कुरा हुन्छ, सिधै भेट हुन्छ, सिधै कुरा हुन्छ भन्नुभएको छ।
हजुर हजुर
अब
त्यो सिधै भनेको चाहिँ के रहेछ त फेरि
त्यो त मलाई पनि थाहा भएन।
थाहा भएन।
हजुर।